विकास निर्माणका योजना ओगटेर लामो समयसम्म काम नगर्ने ठेकेदारको विरोधमा नयाँ नयाँ शैलीका प्रदर्शन भइरहेका छन्। समयमा काम नगर्ने ठेकेदारलाई कारवाही गर्नुको साटो सरकारी निकायले उल्टै बजेट र म्याद बढाएर पुरस्कृत गर्न थालेपछि जनआक्रोश सडकसम्म आइपुगेको हो। तर विकास निर्माण अलपत्र पार्ने ठेकेदारसँगै परामर्शदाता र आयोजना प्रमुखले उन्मुक्ति पाइरहेका छन्।
दातृ निकायको सहयोगमा सञ्चालित विकास निर्माणका काममा आयोजना कार्यान्वयन गर्ने निकाय, परामर्शदाता र ठेकेदार गरी तीन पक्ष प्रत्यक्ष सहभागी हुन्छन्। यस्तै सरकारी बजेटमा सञ्चालित पूर्वाधारका काममा आयोजना कार्यालय र ठेकेदार दुई पक्ष सहभागी हुन्छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले पछिल्लो एक वर्षमा सम्बन्धित आयोजनाको सिफारिसमा समयमा काम नगर्ने 64 निर्माण व्यवसायलाई कालो सूचीमा राख्यो। त्यसबाहेक विकास निर्माण अलपत्र पार्ने आयोजना प्रमुख र परामर्शदातालाई भने खासै कारवाही भएन। कुनै आयोजना सप्रनु र बिग्रनुमा ठेकेदारसँगै सरकारी कर्मचारी र परामर्शदाताको पनि उत्तिकै भूमिका हुन्छ। ठेकेदारले मोबिलाइजेसन बापत बुझेको रकम कहाँ परिचालन गर्यो भनेर अनुगमन नगर्ने, आयोजनाको सुपरिवेक्षण नगर्ने, तर ठेकेदारले समयमा काम नगरे पनि मिले मतोमा बजेट र म्याद थप्न अग्रसर हुने प्रवृत्ति सरकारी अड्डामा मौलाएको छ।
कानुन निर्माण गर्ने ठाउँमा जो इन्ट्रेस्ट ग्रुप हो त्यही नै बसेका हुन्छ, ठेकदारहरू नै बसेका हुन्छन्। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ दुनियाँका विकसित मुलुकहरूले त त्यस्ता त हुनै दिँदैन होइन। अब हामी कहाँ त्यसलाई चाहिँ सहज ढङ्गले ल्याउँछौँ। अब ठेक्का सम्बन्धी कानुन निर्माण गर्ने ठाउँमा हाम्रा ठेकदारहरू साथीहरू नै बसेका हुनुहुन्छ, त्यहाँ उहाँहरू नै सांसद हुनुहुन्छ। त्यो कुरा चाहिँ हाम्रो चाहिँ स्वीकार्यता बढ्दै गएको छ कि जबसम्म यस्तो कुराको स्वीकार्यता बढ्दैछ कुनै जवाबदेहिता लिनु पर्दैन होइन। तपाईँको चाहिँ आयोजना प्रमुख हुन्छ, उसलाई कारवाही गर्ने अधिकार छ। त्यो ठेकदारको उसले टाइममा काम गरेन भने ऊ कारवाही गर्न छैन, ऊ ठुलो ठुलो हेरेर बस्छ, वर्षौँ हेरेर बस्छ। उसले म्याद थप्या थपै छ, म्याद थपे बाबत उसलाई चाहिँ कुनै दण्डित हुने हाम्रो प्रणाली छैन, दण्डित हुनुपर्छ नि उसले वास्तवमा चाहिँ होइन। मुलुकलाई यत्रै ठुलो क्षति पुर्याइदिएको छ, उसले म्याद थप्छ, पैसा थप्छ, तर पनि ऊ दण्डित हुँदैन।
अख्तियारको तथ्याङ्क अनुसार देशैभर करिब 1 खर्ब 18 अर्ब बजेटका झन्डै 1800 सडक पुल लगायत निर्माण आयोजना समस्याग्रस्त छन्। परामर्शदाता र आयोजना प्रमुखले ठेकेदारमाथि सुरुदेखि नै नियमन बढाएर काम नगर्नेमाथि तत्काल कारवाही गरेको भए यति धेरै बजेट र विकासका काम अलपत्र हुने अवस्था नै आउँदैनथ्यो।
यदि त्यो कन्ट्र्याक्टरले काम गरिरहेको छैन भने उसलाई त्यही किसिमको कारबाही त गर्नु पर्यो नि त। ल यो पछि चाहिँ अब म्याद थप हुँदैन भनेपछि त्यसलाई टर्मिनेट गरेर अर्कोलाई दिनु पर्यो। तर नेपालको परिवेशमा त त्यस्तो टर्मिनेट गरेर अर्कोलाई दिने त निकै कम छ नि त। भने त्यो चलनै नभएकोले कन्ट्र्याक्टरलाई एउटा के मनोबल बढ्यो भने यो समय बढ्दै गए पनि म्यादमा नथपे पनि फेरि थपिन सकिन्छ भन्ने खालको उनीहरूलाई पर्यो नि त।
समयमा काम नगर्ने ठेकेदारलाई यदाकदा कालो सूचीमा राखेर कारवाही गरे पनि परामर्शदाता र आयोजना प्रमुख चोखिँदै आएका छन्। अख्तियारले गत माघमा 1 खर्ब 18 अर्बका आयोजना अलपत्र परेको तथ्याङ्क सार्वजनिक गरे पनि अहिलेसम्म ती आयोजनाका जिम्मेवार पदाधिकारीमाथि कारवाही गरिएको छैन। यदि निर्माण क्षेत्रका व्यथिति रोक्ने नै हो भने ठेकेदारसँगै आयोजना प्रमुख र परामर्शदातामाथि पनि कारवाही केन्द्रित गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।